यति बेला नेपाली क्रिकेट र विश्वकपको चर्चा चलिरहँदा केही यस्ता रेकडहरु नेपाली क्रिकेटर र नेपाली राष्ट्रिय क्रिकेट टोलीले बनाएको छ, जुन कुनै पनि हिसाबले विश्वका जुनसुकै क्रिकेट टिम र खेलाडीहरूलाई तोड्न भने त्यति सजिलो छैन र असम्भव जस्तै नै छ। आउनुहोस्, ती रेकडहरूको बारेमा के छन्, कस्ता छन्, चर्चा गरौँ। सबैभन्दा पहिला त अहिलेका नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीले बनाएको रेकर्डबाटै चर्चा सुरु गरौँ। दिपेन्द्र सिंह ऐरीले एसियन गेम्स अन्तर्गत T20 इन्टरनेसनलमा गत वर्ष सेप्टेम्बरमा मङ्गोलिया विरुद्ध 9 बलमा अर्धशतक प्रहार गरेका थिए। यो विश्व क्रिकेटको सबैभन्दा छिटो अर्धशतक हो र जुनै पनि खेलाडीलाई कम्तीमा 9 बलमा 9वटा छक्का प्रहार गर्दा पनि यो रेकर्डको बराबरी हुन सक्छ, तर तोडिन भने सकिँदैन जबसम्म आइसिसीले नियम परिवर्तन गर्दैन। यस्तै दोस्रो नम्बरमा छ नेपाली राष्ट्रिय क्रिकेट टिमले खेलेको सन् 2006 को एसिसी ट्रफी अन्तर्गत म्यानमार विरुद्ध खेलेको खेलमा 2 बलमै जित निकाल्न सफल भएको थियो। पहिलो ब्याटिङ गर्दै म्यानमारले 12.1 ओभरमा 10 रनमा अल आउट हुन पुगेको थियो। नेपालका लागि मेहबुब आलमले 7 र विनोद दासले 3 विकेट लिएका थिए। त्यसपछि नेपालका ओपनर महेश छेत्री र ज्ञानेन्द्र मल्लले 3-3 रन प्रहार गरेका थिए भने वाइडबाट नेपालले 5 रन प्राप्त गरेको थियो। तेस्रो नम्बरमा छ मेहबुब आलमको एकै खेलमा 10 विकेट लिएको रेकर्ड। उनले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 अन्तर्गत 2008मा मोजाम्बिक विरुद्ध 7.5 ओभर र 1 मेडनसहित 10 विकेट लिएका थिए। उनी सीमित ओभरको खेलमा 10 विकेट लिन सफल एकमात्र विश्वका खेलाडी हुन्। नेपाली क्रिकेट अहिले यति बेला विश्वकपको तयारी गरिरहँदा नेपाली क्रिकेटका लागि थप हौसला प्रदान होस् भनेर यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र हाम्रो यस्तै क्रिकेट अपडेटका लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।